कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट सेडिप्स बोर्ड परीक्षामा सोध्न सकिने सम्भावित खालका लामो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। सेडिप्स बोर्ड परीक्षामा सोध्न सकिने समूह गबाट लामो उत्तर आउने प्रश्न र तिनको समाधान। समूह ग, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न नम्बर 1, सरकारका प्रमुख 3 अङ्गहरू बीचको अन्तर सम्बन्धलाई प्रस्ट्याउनुहोस्। उत्तर, सरकारका प्रमुख 3 अङ्गहरू बीचको अन्तर सम्बन्ध। सरकारका मुख्य 3 अङ्गहरू हुन्: 1 कार्यपालिका, 2 व्यवस्थापिका, 3 न्यायपालिका। यी तिनै अङ्गहरूले लोकतन्त्रात्मक शासन प्रणालीमा शक्तिको पृथकीकरणको सिद्धान्त अनुसार काम गर्दछन्, तर एक अर्कासँग अन्तर सम्बन्धित र सन्तुलित छन्। कार्यपालिका भूमिका शासन चलाउने, नीति निर्माण र कार्यान्वयन, दैनिक प्रशासनिक कार्य सम्पादन। संरचना राष्ट्रप्रमुख, राष्ट्रपति वा राजा, प्रधानमन्त्री, मन्त्री परिषद, नौकरशाही। व्यवस्थापिकासँग सम्बन्ध। व्यवस्थापिकाले पारित गरेको कानुन र बजेट कार्यपालिकाले लागू गर्छ। कार्यपालिका व्यवस्थापिकाप्रति जवाफदेही हुन्छ। अविश्वासको प्रस्ताव, प्रश्नकाल। कार्यपालिकाले व्यवस्थापिकामा विधेयक पेश गर्न सक्छ। व्यवस्थापिका। 2 व्यवस्थापिका भूमिका कानुन निर्माण, सरकारी कार्यको निगरानी, राष्ट्रिय नीतिको बहस। संरचना संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभा वा दुई सदनात्मक व्यवस्था। अन्य अङ्गहरूसँग सम्बन्ध। कार्यपालिकाको कार्यविधि मूल्याङ्कन गर्छ र कानुनी ढाँचा तयार गर्छ। कार्यपालिकाको स्वतन्त्रता सम्बन्धी कानुन बनाउँछ, तर न्यायिक कार्यमा हस्तक्षेप गर्न सक्दैन। 3 न्यायपालिका भूमिका कानुनको व्याख्या, न्यायिक पुनरावलोकन, विवाद समाधान, संवैधानिक संरक्षक। संरचना सर्वोच्च अदालत, पुनरावेदन अदालत, जिल्ला अदालतहरू। अन्य अङ्गहरूसँग सम्बन्ध। कार्यपालिका र व्यवस्थापिकाको कार्यविधि कानुन र संविधान अनुकूल छ छैन भनेर जाँच गर्छ। न्यायिक पुनरावलोकन। कार्यपालिकाले न्यायाधीशहरूको नियुक्ति गर्छ, तर न्यायपालिका स्वतन्त्र रूपमा काम गर्छ। पारस्परिक सन्तुलन र नियन्त्रण, चेक एन्ड ब्यालेन्स। व्यवस्थापिकाले कार्यपालिकालाई नियन्त्रण गर्छ। अविश्वासको प्रस्ताव, बजेट स्वीकृति, प्रश्नकाल। कार्यपालिकाले व्यवस्थापिकालाई प्रभाव पार्छ। अध्यक्ष, राष्ट्र प्रमुखको संसद विघटन गर्न सक्ने, मन्त्रीहरू संसद सदस्य हुन सक्ने। न्यायपालिकाले दुवैलाई नियन्त्रण गर्छ। कार्यपालिका व्यवस्थापिकाको गलत निर्णय वा असंवैधानिक कानुन खारेज गर्ने। कार्यपालिका र व्यवस्थापिकाले न्यायपालिकालाई प्रभाव पार्छन्। न्यायपालिकाको नियुक्ति, अदालतको बजेट स्वीकृति, न्यायिक प्रक्रियामा सुधारको कानुन। निष्कर्ष, यी तीन अङ्गहरू एक अर्काको पूरक र नियन्त्रणको प्रमुख भूमिका खेल्दै सरकारी शक्तिको दुरुपयोग रोक्छन् र लोकतान्त्रिक सन्तुलन कायम राख्छन्। नेपालको संविधान 2072 ले पनि यही सिद्धान्तलाई संवैधानिक रूपमा स्थापित गरेको छ। प्रश्न नम्बर 23, विक्रम सम्वत 2046 सालको जनआन्दोलन र 2062 2063 को जनआन्दोलन बीचको चारवटा समानता र तीनवटा भिन्नता लेख्नुहोस्। उत्तर, विक्रम सम्वत 2046 र 2062-63 को जनआन्दोलन बीचको चारवटा समानताहरू। 1. लोकतन्त्र र अधिकारको माग। दुवै आन्दोलनले बहुदलीय लोकतन्त्र, मौलिक मानव अधिकार, नागरिक स्वतन्त्रता र संविधान सभाको माग गरेका थिए। 2. जनसहभागिता। दुवैमा विद्यार्थी, बुद्धिजीवी, व्यवसायी, मजदुर, सामाजिक कार्यकर्ता लगायत बहुआयामिक जनसमूहको सक्रिय सहभागिता रहेको थियो। 3.
राजनैतिक पार्टीहरूको नेतृत्व। दुवै आन्दोलन राजनैतिक दलहरूको नेतृत्वमा भएका थिए। 2046 काङ्ग्रेस वाममोर्चा, 2062-63मा सात दलीय गठबन्धन माओवादी सहयोग। 4. शान्तिपूर्ण प्रदर्शन र दमन। दुवैमा सुरुमा शान्तिपूर्ण जनप्रदर्शन भए पनि शासनले सुरुमा दमन गर्यो, जसले आन्दोलन ऊर्जावान बन्यो र अन्ततः शासकलाई झुक्न बाध्य पार्यो। भिन्नताहरू। ऐतिहासिक परिस्थिति। 2046 पञ्चायती व्यवस्था, एकदलीय शासन विरुद्धको आन्दोलन। 2062-63 राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन, 11 असोज 2059को कदम र लोकतन्त्र पुनर्स्थापनाको लागि। 2. सशस्त्र समूहहरूको भूमिका। 2046 पूर्णत साहसिक अहिंसक शान्तिपूर्ण आन्दोलन। 2062-63 माओवादी सशस्त्र जन आन्दोलनसँगको अस्थायी सहमति, 12 बुँदे सम्झौता र सात दलीय गठबन्धनको सहकार्यले आन्दोलनमा सशस्त्र दबावको पृष्ठभूमि थियो। 3. परिणाम र संवैधानिक प्रक्रिया। 2046 संविधान 2047 लागू भयो, संसदीय लोकतन्त्र र संवैधानिक राजतन्त्रको स्थापना। 2062-63 अन्तरिम संविधान 2063 राजतन्त्रको अन्त्य, गणतन्त्र स्थापना र संविधान सभाको निर्वाचनबाट नयाँ संविधान निर्माणको प्रक्रिया सुरु। प्रश्न नम्बर 24। नेपालमा हाल सहकारीसँग सम्बन्धित विविध किसिमका समस्याहरू देखिएका छन्। ती समस्याहरू उल्लेख गर्दै त्यसका समाधानका उपाय सहित एक दैनिक पत्रिकाको लागि सम्पादकीय तयार पार्नुहोस्। उत्तर। सम्पादकीय। नेपालमा सहकारी संस्थाको सङ्कट, समाधानका के हुन् उपायहरू? नेपालमा सहकारी संस्थाहरू आर्थिक विकासको महत्त्वपूर्ण आधार स्तम्भ हुन्। ग्रामीण क्षेत्रदेखि सहरसम्म यिनीहरूले सामान्य नागरिकलाई बचत, ऋण र उद्यमको अवसर प्रदान गरेका छन्। तर अहिले यो क्षेत्र गम्भीर सङ्कटमा छ। विभिन्न सहकारीमा देखिएका घोटाला, कुप्रबन्ध र विनियमनको कमजोरीले जनताको विश्वास डगमगाएको छ। यस समस्याको समाधान नभए नेपालको सामुदायिक अर्थतन्त्रलाई गम्भीर झड्का लाग्न सक्छ। समस्याका मुख्य आयामहरू। पहिलो, कुप्रबन्ध नै प्रमुख समस्या हो। धेरै सहकारीमा पारदर्शिताको अभाव, लेखा परीक्षणको कमी र निर्णय प्रक्रियामा सदस्यहरूको भागीदारी न्यून छ। दोस्रो, घोटाला र वित्तीय दुरुपयोगले सहकारीको साख नै नष्ट गरिदिएको छ। केही सहकारी त ठगी संस्थामा परिणत भएका छन्। तेस्रो, नियामक निकायको अपर्याप्त निगरानी र चौथो, राजनीतिक हस्तक्षेपले यो समस्याहरू अरू बढाएको छ। समाधानका उपायहरू। यस सङ्कटबाट निस्कनका लागि सबैभन्दा पहिलो कानुनी सुधार आवश्यक छ। सहकारी ऐनलाई कडा बनाउनुपर्छ र घोटालामा संलग्न व्यक्तिलाई तुरन्त कारवाही गर्नुपर्छ। दोस्रो, पारदर्शी प्रबन्ध प्रणाली लागू गर्नुपर्छ। सबै वित्तीय कारोबार डिजिटल प्रणालीमा राख्नुपर्छ र सदस्यले आफ्नो खाता हेर्न पाउनुपर्छ। तेस्रो, सदस्य सशक्तिकरण गर्नुपर्छ। नियमित प्रशिक्षणबाट सदस्यलाई आफ्नो अधिकार र कर्तव्यबारे जानकारी दिनुपर्छ। चौथो, राजनीतिक हस्तक्षेप रोक्न नियामक निकायलाई स्वायत्तता दिनुपर्छ। निष्कर्ष, सहकारी संस्था नेपालको सामाजिक आर्थिक ढाँचाको अभिन्न अङ्ग हो। यसको विश्वसनीयता पुनर्स्थापना गर्न सरकार, नियामक निकाय, सहकारी सञ्चालक, सदस्यहरूको सामूहिक प्रयास आवश्यक छ। समय राम्रो सहकारी संस्थाको उदाहरणलाई प्रोत्साहन गर्ने र खराब संस्थालाई कानुनको कठघरामा लैजाने हो। यसैबाट मात्र सहकारी आन्दोलनलाई यसको वास्तविक उद्देश्य, सामूहिक हित र सामुदायिक विकासतिर पुनः अग्रसर गर्न सकिन्छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।